नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ दुर्गा सुवेदी। उहाँ राजनीतिक विश्लेषक हुनुहुन्छ, लेखक। नेपालको आन्तरिक राष्ट्रिय राजनीतिक घटनाक्रम र विश्व परिवेशलाई लामो समयदेखि कतिपय समयमा क्रियाशील भूमिका दर्शाउनुभएका, कतिपय यस्तो अवस्थामा पनि उहाँ रहनुभयो, आफ्नै साथीहरूबाट, नेतृत्व पङ्क्तिका मानिस, आफूले मानेका नेताहरूबाट मारिने हो कि भन्ने त्यस्तो त्रासमय जीवन पनि उहाँले व्यतीत गर्नुभयो। 73 वर्षको लगभग हुनुभयो दुर्गा सुवेदी। अब्बल दर्जाको सानो विद्यार्थी कालदेखि अब्बल दर्जाको विद्यार्थी। उहाँमा एक खाले कस्तो भावना, विद्रोहात्मक भावना भने नेपाल किन पछाडि पर्यो, यो पछाडि पर्नुको मूल कारण भनेको राजनीति र लम्फू खालका राजनीतिक मानिसहरूले राजपाट सम्हाल्दाको परिणाम हो। तसर्थ मानिसको जीवनमा आमूल परिवर्तनका लागि अनि प्रजातन्त्रका खातिर यस्तो दृष्टिकोणका साथ सानैमा आमा गुमाउनुभएका टुहुरो बालक कसरी राजनीतिमा लाग्यो र त्यसको जीवनको उतार चढाव अनि कसरी समय व्यतीत भयो, यहाँसम्म आइपुग्दा उहाँका कतिपय जीवनका भोगाई, उहाँको प्रकाशित पछिल्लो विमान विद्रोह पुस्तक, यो विमानको अपहरण विक्रमसम्म 2030 सालको विमान अपहरण र 30 लाख भारु भारतमा लगेर काङ्ग्रेसको नेतृत्व पङ्क्तिलाई दुर्गा सुवेदी, बसन्त भट्टराई, नगेन्द्र ढुङ्गेल जस्ता मानिसहरूले जिम्मा लगाएको, बीपी कोइरालाको आदेशमा विमान अपहरण भएको यस्ता घटना कतिपय तिता मिठा यस्ता पक्ष पनि छन्। दुर्गा सुवेदी यथार्थमा भन्ने हो भने पछिल्लो नेपालको राजनीतिक परिवर्तनका खातिर काङ्ग्रेस अर्थात् तत्कालीन सरकार र माओवादी बीच वार्ताको एउटा सूत्रधार, पहिलो सूत्रधारको रूपमा पनि उहाँले भूमिका निर्वाह गर्नुभयो। अर्थात् यो परिवर्तनका खातिर उहाँको एक खालको भूमिका रह्यो। त्यो विगत र वर्तमान अनि यो परिवर्तित सन्दर्भमा जुन उहाँको भूमिका रह्यो नेपालको यो राजनीतिक परिवर्तनका खातिर, अहिले के ठान्नुहुन्छ, उहाँमा के खालको एक खाले मस्तिष्कमा के चलिरहेको छ? म आज समग्रमा हाम्रा दर्शकवृन्दलाई उहाँ मार्फत विश्लेषण, कतिपय सूचनाहरू पनि हुन सक्छ, यस ढङ्गले म प्रस्तुत हुनेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
म कहाँबाट सुरु गर्न चाहेँ भने नि, तपाईँको मैले अलिकति यसो पृष्ठभूमि हेरेँ, उत्कृष्ट विद्यार्थी, तपाईँ त छात्रवृत्तिमा पढ्नु भएको रहेछ, अनि तेज खालको के चिजले आकर्षित भएर तपाईँ काङ्ग्रेसमा लाग्यो? किन लामो समय तपाईँले काङ्ग्रेसमा व्यतीत गर्नुभयो, अहिले स्वतन्त्र खालको जीवन व्यतीत गरिरहनु भएको छ। हामीले यसो हेर्दा राजनीतिमा लाग्ने मानिसहरू मैले चाहिँ के देख्छु भने दुई खालका मानिसहरू देख्छु। एक, एकदम आक्रोश, अभाव, त्यसले कि राजनीतिमा लागेका छन्, कि चाहिँ कुनै न कुनै ढङ्गले यसो त्यो सहयोगको वातावरण सिर्जना गरेर जबरजस्त प्रयोग गर्ने के आला काचा ठिटाहरूलाई। तपाईँको त्यो इतिहास चाहिँ कस्तो रह्यो कृपया बताइदिनुहोस् त। अनि त्यसपछि म अहिलेको राजनीति, अहिलेको समग्र स्थिति उप तपाईँको हेर्ने दृष्टिकोण समग्र म आज दर्शक सामुन्ने पस्कने प्रयत्न गर्छु, कृपया।
हुन्छ, म हाई स्कुलमा पढ्न थालेदेखि नै मैले अब यो पोलिटिकल पार्टीका मान्छेहरूसँग मेरो सङ्गत भयो, नजानी नबुझिकन, किनभने म पढे लेखेर प्रवीण भएर राजनीतिमा लागेको होइन। हाई स्कुलमा भएका घटनाहरू, 2007 सालको घटनाहरू अनि 15 सालको चुनावहरू मैले देखेँ। 15 सालको चुनावमा पनि सरकार पनि देखेँ मैले। त्यतिखेर बीपी गणेशमान किसुनजीको एकदम ठुलो हाइट थियो उहाँहरूको, र उहाँहरूले चुनाव लडेर सरकार बनाएको सम्म मलाई थाहा छ। त्यो उनीहरूको सरकारको गतिविधिको पनि अनुभव मलाई थाहा छ, कसरी चल्यो सरकार, के भयो। अब त्यतिखेरको पहिलो चुनावमा नेपाली काङ्ग्रेस अनि राजा पक्षका मानिसहरूको पार्टी प्रजा परिषद, गोर्खा परिषद, नेपाली काङ्ग्रेस, कम्युनिस्ट सबैले चुनाव लडे। बहुदलीय प्रजातन्त्रका पक्षमा सबै आएर चुनाव लडे। त्यतिखेर चाहिँ अनि अब राजाका पार्टीहरूको एकदम कमजोर भए, कम्युनिस्ट पनि एकदम कमजोर भए। त्यसै कारणले उनी दुई तिहाईमा आयो काङ्ग्रेस। मैले त्यतिखेर देखेको दुई तिहाईमा आयो काङ्ग्रेस। अब काङ्ग्रेसले जुन राजनीतिक विचारधारा अगाडि सारेको थियो त्यसैबाट नेपालमा हलचल राजनीति उथल पुथल आयो। अब त्यसलाई काङ्ग्रेसलाई चाहिँ नियन्त्रण गर्न अथवा बहुदलीय विचारलाई वध गर्न राजा र कम्युनिस्ट लागे। मैले देखेको थिएँ, त्यो मैले देखेँ, मैले भोगेँ त्यतिखेर दुइटै लागे।
मिले इतिहासमा त्यो छ कि
ऊ निर्दलको लागि, राजा निर्दलीय व्यवस्थाको लागि बौद्धलाई दमन गर्न थाले, बहुदलीय विचारलाई दमन गर्न थाले। बुटले दमन हुँदैन नि विचारलाई बुटले दमन गर्न, जेलले दमन गर्न थाले। कम्युनिस्टहरू त झन् व्यक्तिगत हत्यामै उत्रे। झापामा उनीहरूले नेपाली कङ्ग्रेसका मान्छेहरूमा, समर्थक मान्छेहरू मारे। र यसको मतलब बहुदलीय विचार मार्ने त त्यो सम्भव थिएन। र त्यही झापा आन्दोलनमा उहाँले एकदलीय व्यवस्थाको लागि भनेर अहिलेको प्रधानमन्त्री 14 वर्ष जेल बस्नुभयो। प्रजातन्त्रको लागि बसेको होइन, झुट बोल्दै हुनुहुन्छ उहाँहरू, एकदम होइन। उहाँ त्यतिका दस्तावेज पढ्नुपर्छ नि त, त्यसै बोलेर हुन्छ र? हामीले त पढेका छौँ नि त्यो दस्तावेज। ती जम्मै त्यतिखेर झापा विद्रोहमा लागेका मान्छे एकदलीय व्यवस्थाको लागि लडे र उनीहरूले त्यतिखेर राजासँग मिले। तर पछि के लाग्यो भने राजाले पनि उनीहरूलाई कारवाही गर्नुपर्ने अवस्था आयो। यसरी व्यक्ति हत्या गर्न थाले कि व्यक्ति हत्याको काममा गरेर 14 वर्ष जेल बस्नुभयो। अहिले उहाँ प्रधानमन्त्री हुनुभएको छ। त्यो कालखण्ड मैले देखेको छु। अब त्यसपछि हेर्नुहोस्, त्यसपछि 60 वर्ष बित्यो। त्यो घटनाको अहिले 60 वर्ष बित्यो, नेपालको राजनीति स्थिर भएन। कहिले बहुदल व्यवस्थामा सिद्ध्याउनको लागि सबै एक हुने, अब कहिले राजा र राजाले एकतन्त्रीय शासन गर्न प्रयत्न गर्ने, यसरी 30 वर्ष चाहिँ राजाले नै बिताए दमनकै दमनमा।
यो इतिहासको त्यो पक्ष छ नि। त्यो 17 सालको पुस 1 गतेको घटना, 15 सालमा नेपाली काङ्ग्रेसलाई 2/3 बहुमत प्राप्त भएको अवस्था, जनताको चेतना स्तर, म त्यसबेला नजन्मेको कारण मलाई त्यति ज्ञान छैन। तपाईलाई कस्तो लाग्छ अहिलेको जुन राजनीतिक दलका अगुवाहरू जो पढे लेखेका मानिसहरू पनि राजनीतिमा छन् अहिले, त्यस बेलाको मानिसको जीवनस्तर, अहिलेको मानिसको जीवनस्तर, अहिलेको राजनीतिक नेतृत्व पङ्क्तिका मानिसहरू त यो ढङ्गले एक अर्कामा घात प्रतिघातमा छन्। त्यस बेलाको त्यो 17 सालको पुस 1 गतेको घटना घटाउनका लागि नेतृत्व पङ्क्ति कति जिम्मेवार र जनताले सोचेर विचार गरेर या त्यो फेयर प्रकृतिको निर्वाचन भएको थियो जस्तो लाग्छ तपाईँलाई? 15 सालको निर्वाचनको सवाल मैले विषय उठान गर्न खोजेँ।
अब राजाले चुनाव गराएको, त्यसखेर राजाकै सरकार थियो, राजाको सरकारले चुनाव गराएको र भारतमा चाहिँ प्रजातन्त्रको लहर चलेको थियो। भारतमै पढेका त्यहीँ बसेका विद्यार्थीहरू नेपाली काङ्ग्रेसमा लागे। र त्यतिखेर चाहिँ यति उत्कृष्ट मान्छेहरू बीपी कोइराला, गणेशमान किसुनजीहरूलाई चाहिँ हाइली पढे लेखेर बुझेर काम राजनीतिमा लागेका मान्छे थिए। त्यसै कारणले
खान नपाएर आक्रोशले एउटा वैकल्पिक आमदानीको स्रोत राजनीति हो, बरु यतातिर जाँदा बाँचिन्छ कि भन्ने हिसाबले लागेको थिएन, सोचेर सम्झेर राजनीतिमा लागेका।
हुँदै हुँदै होइन खालि लोकतन्त्रको लागि प्रजातन्त्र आयो भने बहुदलीय प्रजातन्त्र आयो त्यसको माध्यमबाट विकास गर्न सकिन्छ भनेर संसारको फेनोमेना बुझेर सुरु गरेका हुन्। भारतमा त्यही शासन आयो। त्यसै कारणले त्यही बेला भारतमा जुन बहुदलीय प्रजातन्त्र आयो त्यसको निरन्तरताले 60 वर्षमा कहाँ पुग्यो भारत। त्यसपछि हाम्रो 17 सालपछि राजा कम्युनिस्टले कसैलाई एकदल चाहिने, कसैलाई बहुदल चाहिने, कसैलाई निर्दल चाहिने, यी तसलहरूले गर्दा हामीले 60 वर्ष बर्बाद गऱ्यौँ। हेर्नुहोस् त अहिलेको 60 वर्षमा उनीहरू कहाँ पुगे, सँगसँगै राजनीति उथलपुथल भएका देशहरू अहिले हामी कहाँ छौँ। र अब अहिले राजतन्त्र हट्यो होइन, अनि बहुदलीय व्यवस्थामा मान्छेहरूलाई जेल हाल्ने, प्रवास गर्ने अनेक घटनाहरू घटे। अब अहिले तपाईँ हेर्नुहुन्छ त्यतिखेर राजाको शासन पनि हेऱ्यौँ, राजाको सवारी पनि हेऱ्यौँ, त्यतिखेरका प्रधानमन्त्रीको सवारी पनि हेऱ्यौँ र अहिले त तुलना गर्नु भने अहिले गणतन्त्रका राजा अस्तिका राजाभन्दा शक्ति एकदमै लग्जरियस, सुखभोगी र ठुल्ठुला महलमा बस्ने भएका छन्। र यहाँसम्म कि अब राष्ट्रपति चाहिँ राजाको भन्दा पनि धेरै ठुलो सहुलियत दिएर आफ्नै घर कम्पाउन्डबाट आफै बसेको ठाउँबाट हेलिकप्टर बाहिर जानुपर्ने व्यवस्था सरकारले गर्दैछ। अनि कसरी हामीले चुप लागेर बस्थ्यौँ नेपाली?
राजा विस्थापन भए तर राजाको जसले स्थान ग्रहण गरेको छ ती झन् सुविधाभोगी, त्यो राजाको स्थान ग्रहण गर्ने राजाभन्दा बढ्ता सुविधाभोगी भए।
जनताले देखिरहेको छन्, दिन प्रतिदिन जनताले समय सञ्चार माध्यम त सूचित गराइरहनु भएको छ। हरेक दिन हरेक घन्टा सूचित जनता भइरहेको छ। जे छ त्यसलाई जनताले सूचित गरेको छ, त्यो हामीले देखेको भोगेको कुरा हो। अब राजा सरह भनेर मैले भने त्यसै भनेको होइन। राजा यहाँको हस्पिटलमा दबाई गर्दैनथे, किनभने जो जनताको सोसर हुन्छ भनेर। अहिलेका नेता पनि त्यही सोसर हुन्छ भनेर कहाँ जान्छन् दबाई गर्न? कोही कहिले अमेरिका जान्छन् सपरिवार, कहिले जान्छन् थाइल्यान्ड, कहिले जान्छन् ब्याङ्कक, यहाँ हुँदैन, कहिले जापान, सपरिवार सबै। त्यो खर्च कसले गरिरहेको छ? राजाले त। राजाले संविधानको भन्दा माथि भएको राजा ढिकुटीबाट खर्च गर्छ, यिनीहरूले घर ढिकुटी खर्न मिल्छ? अहिलेको तथ्याङ्कले के देखाउँछ भने 20 करोड रुपियाँ प्रत्येक वर्ष राष्ट्रपतिको स्वास्थ्यमा खर्च हुन्छ, 20 करोड रुपियाँ प्रधानमन्त्रीको स्वास्थ्यमा खर्च हुन्छ। त्यो तथ्याङ्कले देखाइरहेको छ बाहिर, त सञ्चार माध्यम त्यो निकालिरहेको छ। हेर्नुहोस् त कहाँ पुग्यौँ हामी, कस्तो लोकतन्त्रको नाममा कस्तो लुटतन्त्र स्थापित भयो, गणतन्त्र भन्ने अनि लुटतन्त्र मचाउने। बारम्बार जनताले बिहानदेखि बेलुकासम्म यही कुरा भनिरहेका छन्, सञ्चार माध्यममा बारम्बार यही कुरा आइरहेको छ। आज तपाईँ हामी त्यसैमा डिस्कस गर्दैछौँ।
यो विषय पनि अलिक खुलासा गरिदिनुहोस् न। 10 वर्ष लगभग तपाईँ निर्वासित भएर भारतमा बिताउनु भएछ, 2 वर्ष तपाईँले जेलको जीवन भारतमा बिताउनु भयो, काङ्ग्रेसमा यति धेरै लगानी गर्नुभयो, आफ्नै तपाईँले मानेका नेता र साथीहरूबाट तपाईँमाथि मार्नका लागि आदेश समेत भएको थियो, धन्न धन्न तपाईँ बाँचेको त्यो इतिहास छ। अनि त्यो तपाईँको त्यो विगत अनि तपाईँको काङ्ग्रेससँगको सहयात्रा अनि तपाईँ प्रजातन्त्र लोकतन्त्रको जुन कुरा गरिरहनु भएको छ, पछिल्लो समयमा तपाईँमा मोहभङ्ग भएको काङ्ग्रेसप्रतिको अवस्था फेरि काहीँ न काहीँ तपाईँ यो अहिलेको जुन परिवर्तन छ यो अवस्था सिर्जना हुनका लागि तत्कालीन सरकार अथवा काङ्ग्रेसजन र माओवादी बीच वार्ताको प्रथम सूत्रधारको रूपमा तपाईँ प्रयोग भएको पनि देखिन्छ। यो सबै घटनाले तपाईँ यतिखेर चाहिँ के महसुस गर्नुहुन्छ?
म हेर्नुहोस्, मैले बाँचेको हुनाले सबै कालखण्डको शासकहरू देखेँ। यो बडो गाह्रो हुन्छ, पछि पढेर भन्दा पनि मैले भोगेर देखेको छु। यी सबै कालखण्डहरू मलाई के लाग्ने, जुन बाँचेँ त्यो मेरो लागि सौभाग्य हो। सबै कुराहरू मैले देखेँ। आज तपाईँहरूसँग भेटघाट गरेँ, म त सुसाइड जस्तो भएर हिँडेको थिएँ नि त। मैले यस्तो घटनामा भाग लिएँ जो नबाँच्न सकिन्थ्यो। बाँचेको हुनाले संसार देखिन्छ भन्छन् नि, बाँचेको हुनाले संसार देखेको, बडो सन्तुष्ट छु म। यो परिवर्तनसँग असन्तुष्ट छु, परिवर्तनै भएन, नेताहरू सम्पन्न बने, जनताले विपन्न बनाउने काम काङ्ग्रेसका नेताले नै गरे। किसूनजी गणेशमानलाई बाहिर पारेर हेर्नुहोस् है कस्तो छ राजनीति। किसनजी गणेशमान जस्ता आदर्श मानिस जो सैद्धान्तिक रूपले चट्टान जस्ता अडेका ती मान्छेलाई लखेटेर, काङ्ग्रेसले नै लखेटेर रुवाएर अहिले चाहिँ उनीहरूले अलोकतान्त्रिक तरिकाले पार्टी चलाएका छन्। सम्पत्ति अहिले हेर्नुहोस्, राणा शासनपछि सबभन्दा ठुलो घर बनाएर शक्तिशाली भएर बस्ने शेरबहादुर देउवा, अहिले उनको महल तपाईँ हेर्न जानु छक्क पर्नुहुन्छ।
म पुगेको छु बुढा नीलकण्ठमा,
जनताको छोरामा जनताले, त्यसपछि प्रचण्ड, गरिब जनताको नेता प्रचण्ड। अहिले उनको रहनसहन बसाइ हेर्नुहोस् त, अहिले जुन उहाँ घरमा बस्नुभयो त्यो ठेकेदारको घर भन्छन्, त्यो घर कम्पाउन्ड उहाँ बस्नु जहाँ बस्नु भएको छ त्यो महिनाको 2 लाख 3 लाखले पनि पाइँदैन। अनि यी को मान्छे हुन्? कसका मान्छे हुन्? जनताका मान्छे हुन्? यो त दलाल शोषक सामन्तको रूपमा देखा परे यिनीहरू। यो त जनताले, मैले बनाएर भनेको होइन, जनताले देखेर भनेको हो। यो कुनै मैले आग्रह दुराग्रह राखेर भने मैले देखेर भनिरहेको छु यो कुरा। अनि कसरी यो देशको विकास हुन्छ भन्नुहोस् त? अहिले शेरबहादुर त्यस्तो घरमा बस्ने, प्रचण्ड त्यस्तो घरमा बस्ने, ओली त्यस्तो घरमा, अनि तल जुन गाउँमा सिंहदरबार गएको छ ती वडा सदस्य त्यहाँका मन्त्रीहरूले ती त्यस्तै गर्ने कि निष्कलङ्क भएर बस्ने, के गर्छन् तिनीहरूले? शेरबहादुर हुनु परेन, प्रचण्ड हुनु परेन, ओली हुनु परेन तिनीहरूले?
अर्को आउँदा पनि फेरि त्यही पथ त्यही बाटो तय गर्छ, किनभने राजनीतिले नै त्यही सिकायो,
उपाय छ नि, के उनीहरूले पनि त्यही सिकाए। अहिले जो आफू सत्तामा छौँ, हामी नेता हौँ भन्छ देशको, तिनीहरूले पनि सिकाए त्यही तिनीहरूलाई। अहिले तिनीहरू त्यही गर्दैछन्। अहिले सबभन्दा यो सङ्घीय राज्यका मन्त्रीहरू गाडी किन्ने होड छ, त्यो पनि पजेरो बुझ्नु, 60-70 लाख 80 लाख पर्ने दोहन गर को कहाँबाट पैसा आयो भन्दा तपाईँ र हामीले खाएको अन्न जनताले खाएको ट्याक्स तिरेको ट्याक्सबाट मोज गर्छ यी।
राज्यको त्यो दोहन।
अनि यिनलाई कसरी नेता मान्ने जनताले? यी नेता हुन्? यस्तो भ्रष्टकै नेतृत्व हुन्छ, विचारविहीन, सिद्धान्तविहीन, अनैतिक जे पनि। अहिले हेर्नुहोस् त, यो वर्ष रिपोर्ट तपाईँ हेर्नुहोस् भने अहिले बलात्कार र त्यो आत्महत्याको वर्ष भने पनि हुन्छ। यो सरकार आएपछि सबभन्दा धेरै बलात्कार भएको अहिले तथ्याङ्क आएका छन्, सबभन्दा धेरै आत्महत्या गर्नेको तथ्याङ्क आएको छ। किन भयो यसो? त्यसलाई चाहिँ उनीहरू के भने यो हिजो पनि थियो, आज पनि छ, भोलि पनि हुन्छ भन्छ। देशको गृहमन्त्रीले भनेको कुरा अस्ति पार्लियामेन्टमा हेर्नुहोस् त। अनि किन गृहमन्त्री बन्ने, किन गृह प्रशासन चाहियो, किन राज्य चाहियो? जब त्यही हो, त्यही नै स्वीकार गर्नु छ भने किन परिवर्तन चाहियो? यस्तो मान्छेको शासनमा तपाईँ हामी कसरी सन्तुष्ट भएर बस्ने?
तपाईँको दृष्टिकोणमा यस्तो मान्छेको शासनमा कसरी सन्तुष्ट भएर बस्ने? तपाईँले जुन लवज प्रयोग गर्नुभयो, के त अर्को विद्रोहको तयारी, विद्रोहको सम्भावना तपाईँ देख्नुहुन्छ या यस्तै चलिरहन्छ? दुईटा विषयको अलिक स्पष्ट पारिदिनुहोस् है।
अब
विद्रोह यथास्थितिमा रहे मुलुक रहन सक्ने नसक्ने र विद्रोह गरे कसले गर्ने?
अहिलेसम्मको जुन हामी देखिरहेको छौँ परिवर्तनहरू 10-10 वर्षका परिवर्तन देखिरहेको छौँ, ती परिवर्तनमा चाहिँ व्यवस्था कुन व्यवस्थामा जाने भन्ने सवालमा परिवर्तन भए। कहिले एकदलीयमा जानेमा लडाइँ भयो, कहिले बहुदलमा जानेमा लडाइँ भयो, कहिले निर्दलको दमन आयो। ती यी सबको कमै घटना हेर्दा, मैले भोगेका तपाईँले भोगेका घटना हेर्दा के लाग्छ, अब त्यस्तो नहोस्, अब त्यसरी परिवर्तन नहोस्। अब अहिले जुन चुनावको प्रक्रिया सुरु भएको छ, 5 वर्ष यो सरकार चलोस्, यी अभ्रष्ट हुन्, अनैतिक हुन्, तर यिनीहरूलाई जनताले भोलि मतदान गरौँ, यी ठिक छन् कि छैनन् भन्ने कुरा तपाईँ हामीको बहसबाट के बुझ्नु पर्यो जनताले भने अब उनीहरूलाई यो निरन्तर यो प्रक्रिया चलिरहोस्। लोकतान्त्रिक प्रक्रिया हो यो। लोकतन्त्र खराब त होइन, व्यक्ति खराब हुन्, व्यक्ति छान्ने अधिकार त जनतालाई छ नि त। त्यसै कारणले यो व्यवस्थामा परिवर्तन अब शान्तिपूर्ण होस्, अर्को चुनाव होस् 5 वर्षपछि, यी नेताहरू चुनावमा जाउन्, त्यसपछि जनताले फेरि मान्छे यिनीलाई चुन्छन् या नयाँ चुन्छन्, त्यो जनताले निर्णय गरौँ। यो प्रक्रिया चलिरह्यो भने हामी कतै न कतै आज असन्तुष्टि भएर बस्नु पर्दैन। अन्त्यमा गएर हामी देश र जनताको भलो हुन्छ भन्ने सोच राख्छु म चाहिँ।
नेपाली जनताको जुन हैसियत छ नि, शिक्षा अनि गरिबीको कुरा गर्छन् मानिस, अभाव अनि पछौटेपन अनि त्यो सँगसँगै जो प्रलोभन र सङ्गठित जो राज्यको दोहन गरेर जो सङ्गठित भएको जत्ता छ त्यो पार्टीभित्रै छ। त्यसको कमान्डर फेरि त्यही जो मानिस करप्ट भनेर तपाईँ भनिरहनु भएको छ त्यही मानिसको पकडमा छ। अनि त्यहाँ यस्ता चुनावहरूबाट तपाईँ परिवर्तन हुन सक्ने सम्भावना देख्नुहुन्छ?
एकदम मैले त इन्दिरा गान्धीको शासन नै भारतमा बस्दा देखेको छु। इन्दिरा गान्धीले पनि यसरी नै सबै संयन्त्रमा आफ्ना मान्छे, राज्यका संयन्त्र छैन, चुनाव आयोगदेखि लिएर जति संवैधानिक आयोगहरू छन् त्यसमा उहाँले आफ्ना मान्छे राख्नुभयो, आफ्ना विश्वासी राख्नुभयो। तर खोइ चलेन त, जनता उठेछ त, शान्तिपूर्ण तरिका त्यहाँ परिवर्तन भएको छ। मलाई त्यही आशा लाग्छ। अहिले जुन हामी यिनीहरूले पुलिस प्रशासन सबै न्यायालय सबै मेरै हो भन्दैछन् अहिले, सबै उनीहरूले प्रत्यक्ष छ। लोकतन्त्र भन्ने कुरामा हरेक संवैधानिक निकाय स्वतन्त्र हुन्छ र योग्य व्यक्ति जाइन्छ, पार्टीको मान्छे जाँदैन, नागरिकबाट योग्य त्यो तत्सम्बन्धी विज्ञ मान्छे जान्छ। राज्यको नेचर त्यही हो, प्रजातान्त्रिक राज्यको नेचर त्यही हो। तर अहिले के छ, उनीहरूको मान्छे जान्छ, उनीहरूकै मान्छे त्यहाँ पुगेको हुन्छ अनि उनीहरूलाई उनीहरूको यो भ्रष्टतन्त्रको यति एपरेटस हुन्, त्यसलाई यिनीहरूले सहयोग गर्छन् हो भन्ने अहिले उहाँलाई लागेको छ। अब यिनीहरू हाम्रा मान्छे छन्, यिनीहरूले हामीले सहयोग गर्छौँ, तर यति यीमध्ये पनि नेपाली आमाको छोरा त होला नि यो देशको माया गर्ने, भोलि तिनीहरूले साथ दिँदैनन्, हेर्नु होला।
आश गर्नुपर्छ भन्ने तपाईँ
अब उपाय निराशा भएर त केही जीवन चल्दै चल्दैन, राज्य चल्दै चल्दैन, निराश त हुनै हुँदैन। आश राख्नु पर्यो, राम्रोको आश राख्नु पर्यो। निराश भयो भने त जे पनि हुनसक्छ। अब दुर्घटना, हिंसात्मक दुर्घटना भयो अब यहाँ भने अहिलेसम्म जसरी नेपाल 250 वर्षदेखि सर्भाइभ भएर आयो, आफ्नो आफ्नै इतिहास जोगाएर आयो, त्यसमा सबै तन्तु, धर्म, संस्कृति, राजा, राजनीतिक दल सबै मिलेर एउटा पार्टी यहाँसम्म देशलाई ल्यायो नि। अब त्यो रहेन। अब जातीयता, भाषिक, प्रान्तीयताको यिनीहरूले तानाबाना बुनेका छन्। यो अहिलेको राजनीतिक दलहरूले तानाबाना बुनेका छन्। त्यो अब त्यो रोगको रूपमा फैलिएर हामी विघटनतर्फ जान सक्छौँ। यस्तो काम चाहिँ नगरौँ। अब हिंसाको माध्यमबाट हामीले देशको परिवर्तन चाह्यौँ अथवा विद्रोह चाह्यौँ भने मलाई लाग्छ अब देशको अस्तित्व नै सङ्कटमा पर्छ। त्यसै कारणले त्यो हामी त आश त्यसप्रति हामी जाँदै नजाउँ। त्यसले हामीलाई कहिल्यै भलो गर्दैन, किनभने हरेक यो हिंसक आन्दोलनले देशको भलो गरेका छन्। 15,000 मान्छे मारिए हेर्नुहोस् त नेपालमा, अनि ती 15,000 मान्छे मार्ने बुहारी, छोरी, छोरा सबै सत्तामा छन्। अब त्यस्तो नहोस्।
त्यो असङ्गठित जनता भन्छ नि, हुन त जनतालाई जनार्दन भनिन्छ, त्यो असङ्गठित मानिसले यो सङ्गठित तागत जो दिग्भ्रमित समाजलाई गरिरहन सक्छ जहिले पनि, अनि साधन स्रोत जनशक्ति सबै उसँग छ, त्यो असङ्गठितले कसरी छ्यान विचार गर्न सक्छ? र विवेकको जो कुरा गरिन्छ नि, विवेक प्रयोग गर्ने त्यो क्षमता, सामर्थ्य, शिक्षा अभाव, गरिबी, यी सबै कारणले, अशिक्षाका कारणले, पछौटेपनका कारणले पनि सम्भव छैन भनेर भन्छ नि त।
त्यो अब त्यो एउटा यो परम्परागत सोच हो, यो नेपालको लागि यो परम्परागत सोच हो। अहिले तपाईँहरूको सञ्चार माध्यमले बिहानदेखि बेलुकासम्म जनताले सुशिक्षित गरिराखेको छ। एउटा साक्षर मान्छे अन्धो छ अथवा बहिरो छ भने पनि संसारले रेडियो माध्यमबाट, अखबारको माध्यमबाट, हरेक माध्यमबाट मान्छे सुशिक्षित हुँदैछ, हरेक कुरा जान्दैछ मान्छेले। त्यसै कारणले उसलाई देशको माया छ। यिनीहरू त नेताहरू त देशको माया छैन यिनीहरूलाई, सम्पत्ति सत्ता मात्रैको माया हो यिनीहरूलाई। यिनीहरू जे पनि गर्नु बाहिर, तर जनता कहाँ जाने? अहिले दुबईबाट फर्केर यहीँ आउनु पर्ला नि त, लास भएर बसिरहेका छन्, त्यहाँबाट फेरि यहीँ आउनु पर्ला नि त। त्यसै कारणले यो देशको जनतामा भर पर्नुपर्छ। हामीले जनताले भाग लिन पाउनु पर्यो, बारम्बार बुझ्न पाउनु पर्यो। टाइम लाग्छ यसमा। आजको भोलि प्रचण्डले भने जस्तो प्रलय हुँदैन। प्रलय गर्न हिँडेका थिए नि त जनता मारेर, भएन नि त केही पनि। त्यसै कारणले हामी त्यो हिंसा पाटो सोच्दैनौँ। असङ्गठित छ जनता हो, थाहा छ एकदम। यिनीहरू सङ्गठित, यिनीहरू मनी छ, मसल छ, कार्यकर्ता अरिगाल लगाइदिन्छु भन्छन्, के भन्छन्। अहिले कति सरकार डराएको छ भने राजा, विगतका राजा भनौँ न, अहिले नागरिक भयो, पूर्व राजाले अलिकति यताउति हिँड्न भने खबरदार म तँलाई यसो गर्छु, धेरै चल नचल पल कारवाही गर्छु भनेको डराएको हो।
पूर्व राजा ज्ञानेन्द्र,
आफू असफल भएको छन्, कहीँ कोही आइदियो अर्को भने त आफू गइयो। यति यति डराएका छन् अहिलेका शासकहरू अपराधले गर्दा, भ्रष्टाचारले गर्दा कि उनीहरू अलिकति पनि केही भयो भने आफू भाग आफूलाई आइलाग्छ, आफू खतम भइन्छ भन्ने कुराहरू उसमाथि जाइलाग्छन्। यसरी मान्छेको मौलिक अधिकार, राजालाई घुम्ने अधिकार छैन देशमा, बोल्ने अधिकार छैन। यिनीहरू यो अहिलेको सत्ताधारीलाई मात्रै छ। यिनीहरूले कानुन जे बनाएको कानुन त्यो जनताले मान्छन्। अस्ति देख्नु गुठी विधेयक माने, त्यो गुठी विधेयक त यो माओवादी र एमाले बसाएका जो मान्छे छन् नि आफ्ना पार्टीका कार्यकर्ता, उहाँ स्वर्गद्वारीदेखि लिएर गुठी सबै गुठीहरूमा तिनीहरूको नाममा जमिन पास गरेर बेची खाने, त्यो जनताले कति चाँडो बुझ्यो। असङ्गठित जनता थियो नि त, कसरी आयो मण्डेलामा? झन्डै झन्डै क्रान्तिको सिन देखियो मण्डेलामा। आशा गर्नुहोस्,
जनता जाग्न सक्छन्, कुनै
शक्तिशाली बन्दैछ जनता। यिनीहरूले त्यो आफू शक्तिशाली बन्दैछ भने जनता पनि शक्तिशाली बन्दैछ। उनीहरूलाई लागेको छ म सम्पत्ति र सत्ताले शक्तिशाली छु, उनीहरूलाई लागेको छ। जनताले चाहिँ यी अपराधी हुन् भन्ने चिनेपछि त्यो जनता शक्तिशाली हुन्छ। जब उनीहरूको तपाईँलाई भोलि हामीले यसरी डिस्कस गर्न नपाउने कानुन आउँदैछ अहिले, त्यसपछि हामी पनि त जनता हौँ नि, के हामी चुपै लाएर बसौँला त?
चुप लागेर बस्दैन, 21औं सदीमा अब सम्भव छैन।
अब हामी बसौँला त? भोलि हामीले लेख्ने पढ्ने अधिकार, अहिले तपाईँले प्रधानमन्त्रीको आलोचना गर्न पाउनुहुन्न, बौद्धिक लेख लेख्न पाउनुहुन्न, तपाईँ मुखाले तरिकाले अपमान गर्छन् प्रधानमन्त्री, देशको प्रधानमन्त्री अपमान गर्छ, देशको सञ्चार माध्यम कुरै छोडौँ, लाजमर्दो तरिकाले अपमान गर्छन् मान्छेको। यसरी अपमानित भएर हामी कति दिन बस्छौँ? लेखक मान्छेले उसले प्रजातन्त्र हो, हामीले उपभोग गरिसकेका छौँ, हामी विमतिको अधिकार राख्न सक्छौँ, यो हाम्रो राइट हो। हामी आलोचना गर्छौँ, राजाको त आलोचना गर्न डराएन मान्छे, हामी यिनीहरूको आलोचना गर्दैनौँ, आज हामी गरिरहेका छैनौँ। तर हामीलाई निडर भएर यहाँ किन गरिरहेको छौँ भने अब हामीले प्रजातान्त्रिक तरिकाले समाज चल्छ, राष्ट्र विकास हुन्छ, हामी त्यसरी नै बाँच्नुपर्छ। अठोटका साथ हामी अहिले कुरा गर्दैछौँ।
तपाईँले राजाको पनि एक दुई ठाउँमा मेन्सन गर्नुभयो, पूर्व राजाको है, त्यो एउटा विकल्पको रूपमा मान्छे त्यो पनि चर्चा गरिरहेछ नि, तपाईँले पनि सुन्नुभयो होला बजारमा यत्र तत्र, यो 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 के को उपज हो यो?
यो के हो, यो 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 के हो भने एउटा कुनै मान्छेलाई देखाउने, ऊ त राजतन्त्र त गइसक्यो, अब सबै मिलेरै राजतन्त्र फ्याँक्यो हो न, कसको कहाँ के गल्ती भयो, आज आफ्नै गल्ती नभइकन कोही मर्दैन, आफै रोग लाग्छ अनि मर्छ क्या मान्छे, अरूले मार्दैन, बिरलै अरूबाट मारिन्छ मान्छे। राजाले पनि गल्ती गरे, त्यसको उनी राजतन्त्र आयो यहाँ, राजतन्त्र राजाले बाहिर बस्नु पर्यो, शान्तिपूर्ण उनी गए, सिद्धियो होइन। अब त्यो शक्ति तपाईँ तुरुन्तै अस्ति 10 वर्ष भयो होला गएको, त्यो शक्तिको असर नेपालबाट गएको छैन। तपाईँ त्यो आरएनएसी भन्ने त्यहाँ संस्था थियो नि, त्यो आरएनएसीको बसमा के लेखिन्छ अहिले? अहिले पनि आरएनएसी जाने भन्छन्,
मान्छे सबैमा त्यही छ, एनएसी भन्दैनन्।
भन्दैन, आरएनएसी जाने भन्छन्। त्यस कारणले त्यो राजाको नाम हरेक ठाउँमा पनि छ अहिले पनि, राजवंशको नाम हरेक, किन यो शाहवंश यो देशको निर्माता हो नि त।
अनि त्यसलाई प्रचण्ड र ओलीले तुरुन्तै 5 वर्षमा त्यसको नाम माटोमा मिलाउन सक्छ नि त। त्यो पनि एउटा राजनीतिक शक्तिको रूपमा दुई हाम्रा छिमेकीले मान्यता दिइसके होला। हेर्नुहोस् त, भारतमा पनि राजा जान्छन्, चिनमा पनि राजा जान्छन् भनेको यो एउटा कार्ड हो। यहाँ अशान्ति फैलाउन, अस्थिरता फैलाउनलाई विदेशीहरूले कार्डको रूपमा उसलाई प्रयोग गरिसकेका छन् राजतन्त्रलाई। उहाँले कस्तो बुझ्नु थाहा छैन। म यी देशको साँच्चै नै उहाँलाई अब रियलाइज भएको छ, मैले गल्ती गरेँ भन्ने भएको छ भने उहाँले नागरिक भएर पार्टी गठन गरेर चुनाव लड्नुपर्छ, अनि उहाँ के हो उहाँ थाहा हुन्छ। होइन भने त्यही पुरानै राजतन्त्र ल्याउँछु, पुरानै म राजा हुँ भन्ने मानसिकताले देवीको दर्शन गरेर मलाई लाग्छ त्यो संस्था जिन्दा रहँदैन, अब आउँदैन, फर्किँदैन, मोड्नुपर्छ, जानुपर्छ चुनावमा।
बाटो अर्को मोड्नुपर्छ उहाँले, उहाँको त्यस्तो चाहना छ भने यहाँको सल्लाह। अब म तपाईँको नि, म यो करेन्ट पोलिटिक्समा त म केन्द्रित रहन्छु नै, योभन्दा अलिकति फेरि इतिहाससँग म जोड्न चाहन्छु। प्लेन अपहरणको पनि कुरा छ, 30 लाख भारु नेपालबाट उता लगेर बुझाएको पनि कुरा छ, तपाईँमाथि साङ्घातिक हमला मार्नेसम्मको प्रयत्न, यो सबै इतिहास जोडिँदा अनि तपाईँमाथि भएको अपमान, अर्थात् तपाईँले काङ्ग्रेसमा जति लगानी गर्नुभयो, पछिल्लो समयमा तपाईँ काङ्ग्रेस रहनु भएन, स्वतन्त्र जीवन व्यतीत गरिरहनु भएको छ, तपाईँको हामी कुराहरू त्यही ढङ्गले बुझ्छौँ। त्यो इतिहासमा तपाईँले केही गल्ती गरे जस्तो लाग्यो कि, अनि त्यो आफ्नै मानिसहरूले किन मार्न खोजे? तपाईँ त्यत्रो लामो समय निर्वासित जीवन व्यतीत गर्नु, भारतमा 2 वर्ष जेल पर्नुभयो, अनि त्यो तालिम सारा चिज कुनै थिएन, तर त्यो बबुरा युवा पुस्ता जो तागत जसरी प्रयोग भयो त्यो व्यर्थमै गएछ जस्तो लाग्यो। त्यो इतिहासको त्यो कालखण्डलाई कसरी सम्झाउनुहुन्छ अहिले?
त्यो आज त्यो घटनाले मलाई यति सन्तुष्टि मिलेको छ, मानिस कसरी बाँच्दो रहेछ, बाँचेपछि के के देख्दो रहेछ, त्यो म बडो सौभाग्यशाली मान्छे हो, म आफूलाई ठान्छु। सबै घटनाहरू देखेँ, सबै घटनाको उतार चढावहरू देखेँ, सबै नेताहरूको चरित्र पनि देखेँ मैले। अहिले अब मलाई जो तपाईँले मार्ने कुरा गर्नुभयो, अरू पनि मान्छे मरे नि त, त्यसै गरी म पनि मारिने हो। किनभने मैले त्यहाँ भएको जुन नेपाली काङ्ग्रेसले जुन सशस्त्र क्रान्ति गर्यो, त्यसमा जुन जनताका छोरा मारिए, काङ्ग्रेसका नेताका सन्तान पढिरहेका थिए त्यतिखेर, त्यो कुरा मैले भन्दा उहाँहरूलाई पाच्य भएन। अपाच्य, कस्तो अपाच्य हुँदो रहेछ हेर्नुहोस् त। उनीहरूका सन्तान पढ्ने लेख्ने, अहिले उनीहरू नै शासक छन्, अरूका सन्तान मरे, तिनीहरू शहीद पनि छैनन्। त्यो परिस्थिति गुजारेर आएर त्यो मैले सुनाउन पाएँ जनतालाई। अहिले ठ्याक्कै त्यस्तै छ फेरि। उनीहरू अहिले यस्तो शिक्षा पढ्नु हुँदैन भन्थ्यो प्रचण्डले, बाबुरामले, होइन, आफ्नो सन्तान चाहिँ अब सत्तामा छ, के फरक पऱ्यो र? त्यो मेरो विद्रोह थियो। मैले आफ्नो हृदयमा लागेको कुरा, आफ्नो मनमा लागेको कुरा, किनभने राजनीतिक दलमा लाग्नु भनेको परतन्त्र वहन गर्नु हो, आफ्नो स्वतन्त्रता हुँदैन भन्ने जुन सोच छ त्यो गलत हो। त्यहाँ पनि स्वतन्त्रता हुनुपर्छ, आफ्नो विचार राख्न पाउनुपर्छ, आफूले देखेको कुरा भन्न पाउनुपर्छ। त्यो संस्कार विकास भएको छैन, कुनै पार्टीमा अहिले विकास हुन सकेन।
त जुन चरित्रको नेतृत्व पङ्क्ति छ, पकड पनि तिनकै छ पार्टीमा, त यो अहिलेको जुन देखिएको तस्बिरले त्यो परिवर्तित हुने उनीहरू अथवा कार्यकर्ता जनले नै त्यो विद्रोह गरेर त्यो नयाँ अवस्था सिर्जना गराउन सक्ने तत्काल सम्भावना थियो।
यो बडो छ। तल नेपाली काङ्ग्रेसमा अथवा कम्युनिस्ट पार्टीमा जुन पनि पार्टीहरू छन्, अहिले स्थापित भएका पार्टीहरू, जनताले चिनेका पार्टीहरू छन्, ती पार्टीमा पनि राम्रा मान्छे छन्। सञ्चार माध्यममा कोही दलाल छन्, होइन, सरकारको भत्ता खाएर काम गर्छन्, कोही स्वतन्त्र भएर काम गर्छन्। यहाँ पनि त्यही हो, त्यहाँ पनि त्यो पार्टीभित्र नै छन् इमान्दार मान्छे छन्। अब त्यो अब पार्लियामेन्टमा आफ्नो प्रभुत्व राम्रोसँग आफ्नो कुरा राख्ने मान्छे छन्। हेर्नुहोस् त पार्लियामेन्टमा अहिले यो गगन थापा भन्ने भाइ हुनुहुन्छ एकजना, आफ्नो कुरा राम्रोसँग राख्नुहुन्छ नि पार्लियामेन्टमा, आलोचना राम्रो गर्नुहुन्छ नि। तर प्रतिपक्षीको उहाँको नेता नै कस्तो छ भनेदेखि न बोल्न जान्दछन्, न सोच्न जान्दछन्, न लेख्न जान्दछन्, खालि शासन गर्न सम्पत्तिको मात्रै जान्न प्रवीण छन्। त्यस्तै चरित्र छ फेरि देशमा। सबै नेता ऊ जस्तै मात्रै होइन, सबै नेता त्यही नै हुन्। त्यसै कारणले हामीले यो तपाईँलाई अहिले यति छलफल गरेर सत्ताको विरुद्धमा प्रचार प्रसार जो भएको छ नि त, अहिले भए जस्तो लाग्छ नि त, तर असल कुरा गरेको छ हामीले। यसमा तपाईँ निडर भएर बस्दै भन्, तपाईँ नागरिक हो, निडर भएर कुरा गर्दै हुनुहुन्छ, कुरा खोतल्दै हुनुहुन्छ, तपाईँ खोतलेर जनतालाई सुशिक्षित गर्दै हुनुहुन्छ, यसैले परिवर्तन ल्याउँछ। हेर्नु होला,
यो पछिल्लो अवस्थामा नि, किनभने तपाईँका समकालीन साथीहरू नै हुन् यी शेरबहादुरजीहरू, तपाईँहरू सँगैसँगै होइन सँगै पढेको, अरू पनि अब खड्ग ओलीजीहरू अझ तपाईँभन्दा अझै कान्छो हुनुहुँदो रहेछ, त यी खालका जो प्रचण्ड चाहिँ अझै तपाईँभन्दा कान्छो, माधवजी, झलनाजीहरू, त यी खाले मानिसहरूसँग तपाईँ जुन विवेक प्रयोग गरेर कुरा गरिरहनु भएको छ नि, त यी निर्णायक तहका मानिसहरूसँग पछिल्लो समय सल्लाह परामर्श कुराकानी यस्तो केही हुन्छ कि हुँदैन?
युनिभर्सिटीमा सँगै पढेको म। होइन, म शेरबहादुरसँग धेरैपल्ट मेरो भेट भयो, ओलीसँग भेट भयो। कहाँ भेट भयो भने मेरो श्रीमती प्रधानमन्त्री न्यायाधीश हुनुहुन्थ्यो, त्यो घरमा म बस्थेँ, त्यहाँ उहाँहरूले आफ्नो कामको लागि आउनुहुन्थ्यो,
प्रधान न्यायाधीशलाई आफ्नो काम भन्नका लागि।
कहिले न्यायाधीशको नियुक्तिमा आउनुहुन्थ्यो, कहिले मुद्दाको नियुक्ति, कहिले आफ्नै कामको लागि उहाँहरू आउनुहुन्थ्यो। त्यसमा मेरो उहाँहरूकोसँग भेट भएको छ। त उहाँहरूले त्यो पनि एउटा सत्ता हो, न्यायालय पनि त शक्ति, एउटा शक्ति हो। त्यहाँ आएर उहाँहरूले जसरी त्यो गर्नु कुरा गर्नुभयो, यति विवेकहीन कुरा गर्नुभयो उहाँले, म छक्क लाग्यो मलाई। म त्यस्तो उसमा बसेको मान्छे, त्यस्तो भोगेर आएको मान्छे, फलानु मुद्दा जिताउनु पर्ने, फलानु मुद्दा हराउनु पर्ने, हेर्नुहोस् त यति पैसा दिन्छन्, यति पैसा लिनुपर्ने। त्यो लोकमानको केसमा 10 करोड रुपियाँ किन नलिएको भने मलाई प्रचण्डजीले, छक्क लाग्यो मलाई। हेर्नुहोस् त कस्तो देश, यो देशको नेता कस्तो, यसले भोलि के गर्छ, मैले कसरी यो मान्छे सज्जन हो भनेर तपाईँको अगाडि, जनता अगाडि मैले भन्ने। जब भ्रष्टाचार गर्नै पर्थ्यो तपाईँले किन गर्नु भएन, पाएँ भोलि। अनि काङ्ग्रेसले के भन्छन्, भएको बेलामा तपाईँले कमाउनु भएन, अब भोलि कसरी बाँच्नुहुन्छ भन्छन्। हेर्नुहोस् त, खालि भएको बेलामा कमाएर म मात्रै बाँचेर त भयो, यो देश बाँच्नु पर्दैन, यो देशका जनता बाँच्नु पर्दैन, त्यस्तो सोच छँदै छैन उहाँहरूसँग। मैले त्यो कन्भर्सेसनमा कहिले देखिनँ। मैले त्यहाँ धेरै उहाँहरूसँग कुरा गरेँ। हुन त अब मेरो उसँग जेलमै बसेको मान्छे हुन् शेरबहादुरजी, मैले कतिपल्ट ओलीलाई पनि जेलमा देखेँ, भेटेँ। तर यी मानिसहरूले त्यहाँ
त यो नेतृत्व पङ्क्तिको जुन मानिसको तपाईँ कुरा गरिरहनु भएको छ, जसले यो हाम्रो समाजलाई नेतृत्व गरिरहेको छ, पार्टी उनीहरूको पकडमा छ, यीबाट केही हुनेवाला छैन, ओह्रालो लाग्ने।
छैन छैन। यति मध्येमा अलिकति ऱ्यासनल बुझ्ने मान्छे बाबुराम भट्टराई हुन्, जोसँग मेरो सङ्गत लामो सङ्गत थियो छन्। ती मानिसहरूले प्रधानमन्त्री हुँदा के भने भने यो देशको चाबी ताला यहाँ हाम्रो हातमा रहेनछ भने।
त्यो भन्न चाहिँ भने बाबुराम त्यो भन्दैन भन्छ नि त, बाबुराम त्यो ताली चाबा ताल चाबी नै त्यो बुझाइदिने चरित्रका मानिस हुन्, मतलब आलोचना मानिस त्यसरी गर्छन्।
बुझाउन भनेका हुन् कि बुझेर भनेका हुन् त्यो चाहिँ उनी जानुन्, बुझाउन भनेका हुन् कि बुझेर भनेका हुन् त्यो चाहिँ उनी जानुन्। तर त्यो त भने नि उनले। अनि उनले जुन देशको बारेमा अथवा राजनीतिको बारेमा जुन सोच विचार राख्छन् त्यो चाहिँ अलि परिष्कृत छ, तर उनलाई पनि काम गर्ने दिएन नि। किसनजीलाई जस्तै पार्टीभित्र किसनजीको इमान्दार र सत्यनिष्ठा बस्ने मान्छेलाई त पार्टीले आउटै गर्यो। अहिले ती भट्टराई पनि आउट भए। त्यसमा वैद्यहरू कोही राम्रो मान्छे त पार्टीमा आँट्दै आँट्दो रहेछ नि कुनै पनि पार्टीमा। सज्जन मान्छे, इमान्दार मान्छे, त यो राजनीतिक निष्ठा भएको मान्छे, आफ्नो सिद्धान्तप्रति अडिग मान्छे त बस्नै पर्दैन, पाइँदै पाइँदैन नि। यिनीहरूले सबैले मार्ने रहेछ नि त, सबैले पाखा लाउने रहेछ नि त। त लाउँदै जाउन्, मार्दै जाउन्, हेरौँ न के हुन्छ।
तर पनि तपाईँमा त्यो जो विश्वास, आत्मविश्वास छ नि, मार्दै जाउन्, लाउँदै जाउन्, यिनका चरित्र यही हो, तर यी मानिस त बाँचेसम्म छोड्नेवाला छैन। जस्तै गिरिजाप्रसादले आर्यघाटमा नपुगेसम्म त पार्टी छोडेनन्, अनि कहाँबाट तपाईँ परिवर्तनको आश गर्नुभयो?
अब त्यस्तो छ है, अब त्यस्तो हुँदै हुँदैन। गिरिजाप्रसादको लाई हेर्नुहोस् त के हालमा गए उनले। गिरिजाप्रसाद कोइरालाले सत्ताको लागि, राष्ट्रपति हुनको लागि त्यो दिल्लीमा गएर हस्ताक्षर गरेर 12 बजे हस्ताक्षर गरेर आयो, भए राष्ट्रपति हुँदो रहेछ?
12 बुँदे।
हुँदैन नि राष्ट्र, भएन नि राष्ट्रपति। त्यसै कारणले अहिले उनीहरूले हामी यस्तै हो, जीवनभरि बाँच्छौँ। अब अहिले उनीहरूलाई जीवनभरि सत्तामा बसिरहने इच्छा छ। अनि प्रचण्डलाई जीवनभरि पार्टीको अध्यक्ष भन्ने इच्छा पुरा भयो? खै पुरा भयो? फेरि गएर ओलीसँग मिले नि त, दुईवटा अध्यक्ष भएर एउटा सत्ताको वरिपरि हुँदा मात्रै बाँचिन्छ, नभए हामीले सिद्ध्याउँछौँ जनताले, हामीले गल्ती गरेका छौँ भनेर त्यो भित्र रहेछ नि त। अनि गएर आफ्नो अस्तित्वको जोगाउनको लागि पार्टी, उनले बनाएको पार्टी विसर्जन गरेर उहाँ गएर बैशाखी चढे, एमालेको बैशाखीमा बसे प्रचण्ड। यी अहिले नै छ देखिराखेको। त्यसै भोलि सबैको हाल त्यही हुन्छ, किनभने राम्रो बाटोमा लागेको त ठिक ठाउँमा पुगिन्छ त, गलत बाटोमा लागेको कहाँ ठिक ठाउँमा पुगिन्छ? सबै गलत बाटोमा हिँडेका छन्।
अनि त्यो मुलुक चलाउन जो हामी फेरि विचारवाद, आदर्श, सिद्धान्त यी सब कुरा गर्छौँ नि, काहीँ न काहीँ रोल मोडलको पनि कुरा गर्छौँ, त्यो केही देखिँदैन। तपाईँको कुरा सुन्दा विचारवाद, आदर्श, त्यो रोल मोडल भन्ने कतै केही देखिँदैन।
अनि कसरी चल्छ भन्ने ठान्ने बताइदिनु त यो
त्यो यही भित्रबाट निस्किन्छ। यो जनता र सरकार होइन, दुईवटा बिचको हामी कुरा गर्दैछौँ नि। सरकार निरङ्कुश हुँदैछ, सरकार भ्रष्ट हुँदैछ, दिनप्रति भ्रष्टाचार बढेको छ, अनि जनताले यसलाई ढुक्कसँग सहेर बस्लान्? यो सम्भव छ? राजालाई सहेर बसेनन्, अस्ति काङ्ग्रेसलाई सहेनन्, अनि यिनीहरूलाई चाहिँ सहन्छन्? हामी संयमित हुनुपर्छ, हेर्नुपर्छ। समय बलवान हो, समयलाई पर्खाउनुपर्छ, तर पर्खाउनुपर्छ भने सुत्ने होइन। आज हामीले जसरी छलफल गरेका छौँ, जनताले त्यो सुनिराखेका छन्, जनताले पनि त्यसमा योगदान गर्छन्। किनभने यो देश रहेको यही नेपाली जनताको सङ्घर्षबाट होइन, यही नेपाली जनताले अङ्ग्रेजसँग लडेको होइन, यही जनताले मुसलमानलाई भगाएको होइन, अनि हामी किन निराश हुने? यो बच्छ र यसले किनभने ढिलो भयो त्यति हो। गलत मान्छे आए राजनीतिमा, गलत सत्ता मान्छेहरूको प्रवेश भयो र त्यस कारणले यो हामीले हाम्रो ढिलो हो। 70-60 वर्ष हामी त्यसै गुमायौँ। अब यसरी गुमाउनेवाला छैन जनता। हेर्नु होला 5 वर्षपछि कस्तो परिवर्तन हुन्छ।
अर्को खाले स्थिति सिर्जना हुन्छ, जनतामा त्यो चेत आउँछ। तपाईँलाई एउटा कुरा अलिक खुलासा गरिदिनुहोस् न कृपया, यो जो दर्शक हुनुहुन्छ उहाँहरूको पनि त्यो खुल्दुली खुल्दुली खुल्दुली, यो कसले तपाईँलाई मार्न लगाउने प्रयास गरेको थियो, मार्नका लागि जो प्रयत्न गरेको थियो, अनि त्यो त्यत्रो पैसा गयो, त्यो पैसा कहाँ गयो होला? अनि जुन एज कहिलेकाहीँ तपाईँसँग आक्रोश व्यक्त गर्नेले ए हाइज्याकर भनेर भन्यो भने त्यो चित्त दुख्ने विषय बन्छ कि बन्दैन? कस्तो तपाईँले महसुस कस्तो गर्नु?
मलाई एकदम मेरो परिचय काङ्ग्रेस हो। त्यहाँ काङ्ग्रेसमा बसेर म दुर्गा सुवेदी भएको हुँ। त्यहाँको घटनामा भाग लिएर म दुर्गा सुवेदी भएका हुँ। त्यहाँ प्रजातन्त्रको लागि म त्यहाँ लागेको हुँ। प्रजातन्त्र नआउन्जेलीसम्म मैले बाँचुन्जेली, सास फेरुन्जेली मैले सङ्घर्ष गर्नुपर्छ। अब त्यसमा गिरिजाप्रसाद कोइरालासँग मेरो नराम्रो भयो, मैले उहाँहरूको परिवारको बत्ख्याइ गरिदिएँ। म त यो भएन ऊ भएन भने उहाँले सहन सक्नु भएन, सहन सक्नु भएन भने त्यो सहन नसक्दा मलाई विपरीत भन्नुभएको छ, विचारमा यो विश्वासै गर्दैन, सिद्धान्तमा विश्वासै गर्दैन मान्छे, तर काम चाहिँ गर्छ। त्यसै कारणले उसँग त्यो बहस नगर्नु, उसँग सिद्धान्तको कुरा नगर्नु भन्नुहुन्थ्यो। मैले सैद्धान्तिक कुरा गर्दा रिसाउनु हो। रिसाएपछि मान्छेले के गर्छ? रिसाएपछि कि त सहन्छ कि प्रहार गर्छ। उहाँले सहन सक्नु प्रहार गर्नुभयो, म बाँचेँ, त्यति हो।
धन्न दैवले बचाएछ कि
जे होस्, मैले बाँचेँ, संसार हेरेँ, मैले उहाँहरूको विगत देखेँ, उहाँको शासन पनि देखेँ मैले। त्यसै कारणले सहनुपर्छ।
तपाईँको। अनि
जनताले धेरै सहनु हुँदैन, जनताले मौका आएपछि निर्णय गर्नुपर्छ।
एज अ दुर्गा सुवेदीले चाहिँ सह्यो, जनताले चाहिँ धेरै नसहुन् होइन?
एकदम सहनु हुँदैन।
तपाईँको यसो हेर्दा तपाईँ जोगी प्रकृतिको मानिस हुनुहुँदो रहेछ कि, तर सुशीला कार्की प्रधान न्यायाधीश एक समय हुनुभयो उहाँ, यो विवाह अनि तपाईँको जुन दिनचर्या छ नि कसरी के भएको त्यो नि खोल्दै दिनु, बताइदिनु।
अब हेर्नुहोस्, मेरो विवाह पनि संयोग हो। यो मान्छे म चाहिँ अलि मलाई अब आध्यात्ममा विश्वास छ, म भगवान्मा विश्वास छ मलाई। यानि हामीको यो सृष्टिमा त्यसै यो यत्रो हामी कन्सियस प्राणी, अनकन्सियस प्राणी, बुद्धि भएका बुद्धि नभएका भएका होइनौँ। अब म त्यसरी घुम्दै घुम्दै जाँदाखेरि जो मान्छे जस्तो छ त्यो मान्छे जस्तो त्यस्तैसँग भेट हुन्छ। म एउटा इमान्दार भएर बाँचौँ, निष्ठामा बसौँ भन्ने मान्छेको म धुनमा थिएँ। अब म फर्केर आएँ, मेरो यहाँ कोही थिएन। मेरो सम्पत्ति त अलि जे जति त्यो सरकारले उ गरिसकेको थियो, अपहरण गरिसकेको थियो, त्यो लिलाम गरिसकेको थियो, मैले खोज्दा पनि खोजिनँ, माग्दा पनि मागिनँ। अब म त्यसै जीवनयापन गर्छु भन्दा हुँदा हुँदै सुशीलाजीसँग भेट भयो। पहिले मेरो उसको कलेजको मभन्दा कलेज विवाह त्यतिखेरको विद्यार्थी पनि हो, हाई स्कुलमा पनि मैले उहाँलाई भेटेको हो। अब उहाँ पनि त्यसै बस्नु भएको, तर उहाँ पनि धनी सम्पन्न परिवारको भए पनि उहाँको पनि त्यस्तै मान्छे उहाँ हुँदो रहेछ, स्वभाव त्यस्तै रहेछ, हट्टी स्वभाव।
स्वभाव त्यो खाले
अनि भ्रष्टाचारी हुन दिनु हुँदैन, बैमान हुन दिनु हुँदैन, मान्छेलाई नियन्त्रणमा राख्नुपर्छ, आफ्नो विधाबाट कानुनबाट नियन्त्रण गर्नुपर्छ भन्ने विचार राख्ने मान्छेसँग मेरो विवाह भयो। हेर्नुहोस्, संयोगमा विवाह मेरो माघी विवाह होइन, रोजी विवाह हो। मैले रोजेर, उहाँले रोजेर, मैले रोजेर होइन। म के हिम्मत राख्थेँ उहाँलाई रोज्न?
साहसै थिएन।
थिएन। म त फकिर मान्छे होइन, केही नभएको मान्छे। अब म धनी सम्पन्नको छोरी, उनले माघी विवाह गरेको होइन, रोजी विवाह गरेको। र त्यसपछिको मेरो जीवन फेरि अर्कै आयो। म त्यता ठुला घरमा बस्ने, त्यो होइन सरकारी उसमा बस्ने, सरकारको सुविधा पनि हेरेँ मैले, त्यो एकदम प्याप प्याप पुप बजारमा हिँड्दा गाडी ओडी वर पछि सबै त्यो पनि देखेँ मैले। तर त्यसबाट उनी कहिले पनि उनीमाथि प्रहार भयो, बुझ्नुभयो। मैले बारम्बार भन्ने गरेँ, अब तिमी जब मैले पनि त्यो प्रयास गरेको हुँ, मलाई चाहिँ प्रहारी गरे, अब तिमीलाई के गर्छन् बुझिहाल, त्यो सहनुपर्छ भनेर मैले सुरुदेखि नै भनेको उहाँलाई, तिमी न्यायाधीश बन्नुपर्छ, अन्यायाधीश बन्नु हुँदैन, अन्यायाधीश चाहिँ नबन्नु भनेर सुरुदेखि नै मैले भनेको।
एज एउटा पतिको रूपमा प्रधान न्यायाधीश पत्नी, तपाईँ I witness अर्थात् चस्मदिद हुनुहुन्छ। त्यो हाम्रो नेपाली समाजमा यो राजपाट राजकाजमा अनि त्यो सुविधा ग्रहण गर्ने अनि त्यो सामान्य जीवन त्यसको तुलना गर्दा र त्यो पर्ने दबाब कस्तो महसुस गर्नुहुन्छ?
मैले एकदम त्यो त्यहाँ बस्दाखेरि उकुस मुकुस फिल गरेँ। त सबै त्यहाँ छ नि यो इन्फर्मल बस्नु नपाइने, फर्मल हुनुपर्ने, सबैसँग भेट्नुपर्ने, त हाई उनीहरूका गरिबसँग भेट्ने होइन त्यहाँ, बुझ्नु, यी सम्पन्न मान्छेहरू सबै चोर फटाहरूसँग भेट्ने ठाउँ हो त्यो, सबै पुग्छन् त्यहाँ। त्यसै कारणले मलाई उकुस मुकुस हुन्थ्यो त्यहाँ। मैले बाहिर पनि त्यो अघि पछि नलगाउन पनि भने मैले उहाँलाई, त्यो गाडीको पापा पुपो गरेर अगाडि पछि नलगाउनु न भन्नु न सरकारलाई, त्यो पनि मैले भने, तर हुँदो रहेनछ, उहाँले त्यो गर्नु भएन, सक्नु भएन। यसरी दबाब हुँदो रहेछ त्यहाँ वरिपरि, यस्ता मान्छे हुँदो रहेछन् वरिपरि। त्यसै कारणले त्यो सत्ता भने अलिअलि अन्धै हुन्छ, होइन, त्यहाँ आएपछि मान्छे सत्ता भोग चलाउनु अन्धोले गर्नुपर्छ, अन्धो भएर गर्नुपर्दछ। उहाँले चाहिँ कन्सियसली गर्नुभयो। त्यहाँ जे जति मान्छेले दिने लिने गर्न आएका थिए त्यो कसैसँग सम्पर्क नगरेर एकदम अठोटका साथ उहाँले आफ्नो जीवन त्यहाँबाट गुजार्नुभयो। त्यहाँबाट निस्किनु निष्कलङ्क भएर सानो कुरा होइन त्यहाँबाट, बाप रे बाप, त्यहाँ दिन दिन त करोडौँ रुपियाँको कुरा हुन्छ त्यहाँ, अरू केहीको कुरा हुँदैन त्यहाँ, न्याय निसाब केही कुरा हुँदैन, बुझ्नु।
दबाब त्यो ढङ्गले आउँछ कि प्रस्ताव दबाब सबै।
करोडौँ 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 करोडले थिच्न खोज्छन् त्यहाँ, न्याय किन्न खोज्छन् त्यहाँ। त्यसबाट बाँचेर आउनुभयो, त्यो पनि सायद मैले त्यसमा पनि सहयोग गरेँ उहाँलाई। मसँग बिहा नभएको भए, मेरो भरोसा नभएको त्यति गर्न सक्नुहुन्न थियो, बाप रे, खतरा ठाउँ हो नि त्यो। मैले त धेरै भोगेर आएको हुनाले मैले भने हुन्छ यो कुरा, हमला हुन्छ, बाँच्ने कोसिस गर्नु चाहिँ बाँचिएन भने बाँचिएन।
अब म तपाईँको ध्यान यो करेन्ट पोलिटिक्समा म केन्द्रित रहन्छु है। काङ्ग्रेसमा त्यत्रो लगानी गर्नुभएको मानिस तपाईँ, काङ्ग्रेस जुन अवस्थामा छ र कम्युनिस्ट उप तपाईँको जो विगतको हेर्ने जो दृष्टिकोण थियो र अहिले पनि सायद त्यही नै होला, कम्युनिस्टहरू नेपालको राजनीतिमा जसरी हाबी भएका छन् र काङ्ग्रेस जुन अवस्थामा प्रवेश गरेको छ, यो राजनीतिक तस्बिर यो सतहमा देखिएको अवस्थालाई कसरी मूल्याङ्कन गर्नुभएको छ, के को उपज हुन सक्छ यो?
अब तेस्रो शक्ति छैन अहिले, कम्युनिस्ट र काङ्ग्रेस भन्ने दुईवटा पार्टी मात्रै छन् अहिले, बुझ्नु, नेपालमा चिनेका, जनतामा गएका, सङ्गठन गरेका तिनीहरू नै छन्। त्यो तिनीहरू को सबै संयन्त्र भ्रष्ट र वैचारिक विचलनमा छन् तिनीहरू। त्यसै कारणले शून्य हुँदैन, राजनीति शून्यता कहिले हुँदैन। राजा गए देश चल्दैन भन्थे, तर चलो त होइन, आएको अहिलेसम्म जसरी भयो भने बाँचेकै छ देश। त्यसै कारणले यहीँबाट जन्मिने हो। यिनीहरूले सोचेका छन् हामीभन्दा अर्को शक्ति आउँदै आउँदैन नेपालमा। इन्दिरा गान्धीले त्यस्तै सोचेकी थिइन् त्यतिखेर भारतमा म बस्दा, सबैले जेलै हालेन उनले त, झन् भोलि यिनीहरूले हाल्लान्, विरोधीले जेल हाल्लान् यिनीहरूले, किनभने यिनीहरूको आदर्श कस्तो छ भने कम्बोडिया जान्छ। कम्बोडियाको सरकार कस्तो हो थाहा छ? अहिले प्रधानमन्त्री जहाँ उहाँको आदर्श देश रहेछ त्यहाँ जानु हो, त्यहाँ विरोधीलाई जेल हालेर चुनाव गर्ने देश हो त्यो।
हुन्छ नि।
चाहिँ हेर्नुहोस् त, त्यहाँ उहाँको आदर्श त्यो छ। त्यो यहीँ आएको यहीँ गर्नुहोस् न, उहाँले राम्रै हो, यहाँ गर्नुहुन्छ भने मलाई लाग्छ त्यो उहाँको मनस्थिति देख्दा, उहाँको बोली त त्यहाँ यो पनि त्यहाँ यहाँ लागु हुन्छ होला सायद। अब उसको त भेनेजुला हेर्नुहोस् प्रचण्डको, त्यहाँ खान नपाएर मान्छेलाई बाँच्न धमधम परेको ठाउँमा उसको आदर्श हेर्नुहोस्, यिनीहरूको हेर्नुहोस् न कस्तो सोच छ। त्यसै
कम्बोडिया, भेनेजुएला, क्युबा,
यिनीहरू त्यहाँ जान्छन् होइन, उत्तर कोरिया जान्छन्, आफू उनीहरूका आदर्श त्यहाँ छन्।
सन्देश त्यसरी प्रवाह गर्ने प्रयत्न अन्तर्राष्ट्रिय समुदायलाई पनि अथवा नेपाली समाजलाई पनि।
तिमीहरूलाई म जे पनि तिमीहरूमाथि म शासन गर्न सक्छु, यसरी पनि गर्न सक्छु, यसरी पनि गर्न सक्छु देखाएको होला, गरेर हेर्नुहोस् न त, किन देखाउने मात्रै। अहिले जुन कानुन नियन्त्रण गर्छु, बोल्ने स्वतन्त्रता म दिन्न, लेख्ने स्वतन्त्रता म दिन्न, मेरो फोटो सिवा अर्को फोटो छाप्नै पाइँदैन, बजारमा टाँस्नै पाइँदैन भन्दै हुनुहुन्छ उहाँ। ल बन्द गर्नुहोस् न, हामीलाई हेरौँ न त, हामी जान तयार छौँ।
अनि त्यो काङ्ग्रेसभित्रको यो गुट उपगुट, लथालिङ्ग भताभुङ्ग,
काङ्ग्रेसले त जुन राजनीतिक मान्यता मूल्यता मानि आउनुबाट बनेको काङ्ग्रेस हो, त्यो होइन काङ्ग्रेस हो यो। अहिले सबै त्यो भ्रष्ट मफियाहरूकोले चलाएको छ काङ्ग्रेस। अहिले शेरबहादुरजीको वरिपरि भ्रष्ट मफियाहरू बिहानदेखि बेलुकासम्म शेरबहादुरजी या ओली सबै मफिया तस्करलाई भेट्छन्। हरेक घटनामा यिनीहरूको सहमति छ।
अहिले तपाईँ अहिले जुन उसको एयरपोर्टमा हवाईजहाज ल्याएको छ, यिनीहरूले हवाई चलाउन ल्याएको छ वाइड बडी, त्यसमा यी सबैको मिलिमत छ। अब त्यसमा छानबिन गर्ने के को छानबिन गर्छन्? त्यो त फारफासुके गराउने क्या, सबै उनीहरूकै संयन्त्रले छानबिन गरेन हो, अनि यिनीहरूलाई छानबिन हाम्रै संयन्त्रले गर्छ। त्यो बालबाटको जग्गाको कुरा आइरहेको छ होइन, सुनकाण्ड, यी सबैमा यिनीहरूको सहमति छ। त्यसको विरोध पार्लियामेन्ट कहाँ कडासँग भएको छ थाहा छैन नि। सानो स्वरले जनतालाई यसो छक्क्याउनको लागि मात्रै हो। यी सबै सहमत छन्, सबै तिनटै टाउका हुन्, पेट चाहिँ यिनीहरूको एउटै हो, खाने चाहिँ एउटै खान्छन् यिनीहरू, थोरै खान्छन्, जनतालाई शोषणै गर्न चाहन्छन् अथवा सम्पत्ति कमाउनै चाहन्छन्। त्यसै कारणले यो मलाई लाग्छ चल्दैन हौ, यसरी कहाँ चल्छ?
तपाईँले किसुनजीको कुरा गर्नुभयो, गणेश मानजीको कुरा गर्नुभयो, पछिल्लो समयमा काहीँ न काहीँ आदर्श पुरुषको रूपमा उहाँहरूलाई प्रस्तुत गर्ने, आदर्श एउटा नेताको रूपमा प्रस्तुत गर्ने प्रयत्न गर्नुभयो। किसुनजी यो ढङ्गको परिवर्तनको पक्षमा हुनुहुन्थेन, फेरि परिवर्तनमा म सन्तुष्ट छु भन्नुभयो तपाईँ।
कस्तो यो अहिले गणतन्त्र आएको कुरा लिएर किसुनजी सहमत हुनुहुन्न थियो। राजतन्त्र हटाउने जब यिनीहरू निर्णय गर्ने भए शेरबहादुरको को त्यहाँ पुगेका थिए किसुनजी कहाँ, एउटा वक्तव्य लेखिदिनु पऱ्यो, समर्थन गर्नु पऱ्यो, मुखामा लोप्र्याइदिनु।
ए नापिने एक लोप्र्याउनु नै भयो।
हामीले जुन आदर्श जुन सिद्धान्त कायम गरौँ काङ्ग्रेसले, त्यो मैले थुकेको थुक चाट्ने, म त्यो बैमान हो, मैले राष्ट्रको लागि बैमानी गर्न मिल्छ भनेर पठाएँ। र पछि थाहा पाउला तिमीहरू। अनि राजालाई थाहा थिएन, जानी जानी यो कम्युनिस्ट हुँ यिनीहरूले चाहिँ राजतन्त्र सिद्ध्याउँछन् भन्ने थाहा थिएन। नेपाली कङ्ग्रेसले राजतन्त्र सहितको प्रजातन्त्र, पार्लियामेन्टमा राजा हुन्छन् भित्र होइन, संविधानको भित्र राजा बस्छन् भन्ने सिद्धान्त प्रतिपादन गरेर नेपाली काङ्ग्रेसले 15 सालमा चुनाव जितेको होइन। उसको अस्तित्व अनि बाहिर बस्दा पनि जेलमा बस्दा नेपाली काङ्ग्रेसले भनेको होइन, राजालाई देश चाहिन्छ। बिबी बारम्बार गङ्गासेमा सबै किसुनजी भन्नु राजालाई देश चाहिन्छ, यो देश नभइकन राजै हुन सक्दैन। त्यसै कारणले राजालाई नै सुधार्नुपर्छ, राजालाई संविधानमा बाँध्नुपर्छ। जेल मलाई 12 वर्ष जेल हाल्यो तै पनि म राजा मान्छु, मलाई बाहिर जान दबाई गर्न पर्मिसन दिएन तै पनि राजा मान्छु। किन भनेको उनीहरूले? किनभने उनीहरूलाई थाहा थियो आफूले प्रतिपादन गरेको सिद्धान्तलाई अन्तिम कन्क्लुजनमा पुर्याउनुपर्छ, राजा आफै यसलाई गल्ती गरेर पाखा लाग्छन् भन्नेमा थियो। यसरी नै प्रक्रिया अगाडि बढ्नुपर्छ। आफै गल्ती गरेर जनताले पाखा लगाउने कुरा आउँछ क्या, बुटले र बन्दुकले जेलले होइन।
अनि यो काङ्ग्रेस र कम्युनिस्ट बीचको सहयात्रा, तपाईँ त्यो सूत्रधारको रूपमा प्रयोग गरेको घटना, अनि 12 बुँदे दिल्ली सहमति, यो राष्ट्रियता अनि प्रजातन्त्र या लोकतन्त्र भन्नुहोस्, अनि जनताको चाहना र परिवर्तन, यी कुरा अनि के भयो?
यो त्यो काङ्ग्रेसले बाटो छोडेकै हो। नेपाली काङ्ग्रेसको अहिले जुन नेतृत्व छ त्यो नेतृत्वले आफ्नो विगत आफ्नो इतिहासलाई निर्मूल नै पार्यो, एकदम इमिटेन्ट पारेकै हो। ऊ कतै त्यहाँ अडिन्छ छैन, खालि कहिलेकाहीँ फोटो राख्छन् त्यहाँ, गणेशमान बिपी कृष्णप्रसाद भट्टराईको कहिलेकाहीँ उनीहरू फोटो राख्छन्, फोटोमा गएर माल्यार्पण गर्छन्, त्यो खालि देखावटी मात्रै हो। यिनीहरूले जुन 12 बुँदे सम्झौता गरे दिल्लीमा गएर, त्यो सम्झौता पछि भन्दा पहिलेको राजनीति तपाईँ हेर्नुहोस् त, किसुनजी गणेशमानजी बिपीले भारतको कर्मचारी आउँदा कहिले पनि भेट्न गएको सुन्नु भएको छ? उनीहरू घरमा गएर कुरेर भेट्थे, यिनीहरू त लाम लागेर जान्छन्। 12 बुँदेपछि यिनीहरू पहिले त राजा कहाँ जान्थे, यिनीहरू लाम लागेर प्रधानमन्त्री भन्न, अहिले दिल्ली जान्छन्।
शक्ति यसरी अन्यत्र सर्यो।
सर यिनीहरूको लागि चाहिँ त्यो जनताले ठुलो ठुलो हेरिरहेछन्। अनि अस्ति काङ्ग्रेसले गल्ती गर्यो, अनि दुईवटा पार्टी मिलेर एमाले काङ्ग्रेस अर्को दुईवटा मिलेर एउटा पार्टी बनायो यिनीहरूले अहिले होइन। त्यसमा दुईवटाको भोटले गर्दाखेरि जनताले भइहाल्यो, यति अस्थिरता आयो, यति नराम्रो भयो देशमा, एकपल्ट यिनीहरूलाई हेरौँ न भने जनताले मत दिएका हुन्। कुनै सैद्धान्तिक मत होइन यो, जनताले कम्युनिस्ट पार्टीलाई भोट दिएको होइन यो। काङ्ग्रेसले आफ्नो गति बाटो छोडेर देश विकासमा नलागेर व्यक्तिगत सम्पत्ति कमाउन लागेका नेताहरूका विरुद्धको मत हो यो। अनि यो यिनीहरू पनि त्यही गर्दैछन् त।
म अब कस्तो स्थितिमा पुगेँ भने तपाईँले जति विषय उठान गर्नुभयो यो समग्र अहिलेको देखेको राजनीतिक तस्बिर, यसमा मेरो विमति नै छैन। तपाईँ आफै पोख्त मान्छे, सब चिज बेहोरेर यो ठाउँमा प्रवेश गर्नुभएको छ। सारमा भन्नुपर्दा यो परिवर्तन अनि मानिसको फेरि चाहनालाई सम्बोधन नहुने विषय, मुलुकको राष्ट्रियताको सवालमा मानिसहरूको अर्को खाले दृष्टिकोण बन्दै बन्दै गएको के भयो?
परिवर्तन अनि हाम्रो यो सार्वभौमिकता हामी निर्णायक हौँ कि होइनौँ, हाम्रो नेतृत्व पङ्क्ति कहाँबाट चलेको हो भन्ने त्यो वाट क्वेसनको रूपमा जो उठिरहेको
अब अहिले अन्तर्राष्ट्रिय परिस्थिति कस्तो छ भने नेपालमा नेपालले अस्तिसम्म के थियो भनेदेखि म राजा महेन्द्रले कोदारी राजमार्ग बनाउँदाखेरि इन्डियाले खुब विरोध गर्यो। हामीसँग भर परेर बस्नुपर्नेमा अर्कोसँग भर पर्न थाल्यो भनेर विरोध गर्यो। राजाले के भने त्यतिखेर कम्युनिजम चाहिँ गाडी चढेर आउँदैन, विचारले आउने हो भन्यो उनले। अब हुँदा हुँदै हुँदा हुँदै त्यो एकतर्फी रूपमा नेपाल बाँच्न सकेन। उनीहरू मात्रै भर परेर बस्दा हामी विकासको कुनै फड्को मार्न सकेनौँ, अथवा हामी जहिले पनि उनीहरूको चाकरी नै गर्नुपर्ने, हाम्रो प्रभुसत्तासँग सम्झौता नै गर्नु, नदी नाला सबै उनीहरूलाई दिनुपर्ने। अब त्यो परिस्थिति रहेन नि, परिवर्तन भयो नि त। अब हामीले विश्वमा विचरण गर्न पाउने भयौँ नि त। त्यो परिस्थितिले निर्माण गरेको, भारतको उसैले गर्दा भारतकै जुन असहिष्णुता थियो त्यो असहिष्णुताको परिणाम हामीलाई फाइदै भयो। हामी विकल्पको रूपमा अब चाइनासँग पनि हामी सब विश्वसँग हामी सम्पर्क रहन सक्छौँ। अब ल्यान्डलक मात्रै छैनौँ हामी। त्यसै कारणले इतिहासले पाठ सिकाउँछ, कन्ट्रीलाई पनि सिकाउँछ, नेतालाई पनि सिकाउँछ, जनतालाई पनि बुझ्नुपर्छ। हामीलाई अहिले लागेको होला यिनीहरू चाकरी गर्छन्, यिनीहरू प्रभुसत्ता उनीहरूले दिल्लीमा जिम्मा लगाए, होइन। यिनीहरूको बाउको सम्पत्ति हो र प्रभुसत्ता, व्यक्तिको सम्पत्ति हो र प्रभुसत्ता। हाम्रो वासस्थान हो यो, हाम्रो नाम हो यो, हाम्रो भाषा हो यो, हाम्रो अस्तित्व हो। हामी यिनीहरूले बुझाउँदै बुझिन्छ, बुझ्छन् नेपालीले, त्यो सम्भव छ,
जनता बुझ्ने भइसक्यो, उपयुक्त समयमा जाग्छन् पनि, अघि सङ्गठित ढङ्गले निर्णय गर्छन्, आउँछन्।
निर्णय गर्छन्,
हस्, केही विषय म तपाईँसँग अरू थप कुरा गर्न चाहन्थेँ, तर समय यस्तो छ बलवान, समयले यतिसम्म साथ दियो।
ठिकै छ,
फेरि म तपाईँलाई अनुरोध गर्नेछु अलि पछि केही विषयहरू थप उठान गर्नु छ, कृपया।
हुन्छ हुन्छ। बादमा तपाईँ यो सागर, तपाईँ सगरमाथा तेस्रो आँखा भनेर राख्नु भएको छ एडभर्टिजमेन्टमा, यो वास्तवमा तेस्रो विचार पनि सम्प्रेषण गर्नुपर्छ। यसमा मलाई तपाईँले धेरै पहिले पनि बोल्न दिनुभएको थियो, मैले त्यतिखेर पनि यी सब कुराहरू गरेका थिएँ। अहिले पनि तिनै कुरा अलिक बढी चढी भएका छन् अथवा व्याख्या भएका छन्, त्यसको लागि मलाई समय दिनुभयो र सगरमाथा परिवारसहित तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो दुर्गा सुवेदी, राजनीतिक विश्लेषक, लेखक। विगत र वर्तमानलाई जोड्दै विविध विषयमा हामीले कुराकानी गऱ्यौँ। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।